I, Swaraj Thapa, having been nominated as a candidate to fill a seat in the House of the People, do swear in the name of the God that I will bear true faith and allegiance to the Constitution of India as by law established, and that I will uphold the sovereignty and integrity of India.
आज मैले पर्चा भरेँ दार्जिलिङ लोकसभा कन्स्टिट्युएन्सीबाट। नोमिनेसन मैले फाइल गर्नुको कारण के हो भन्दाखेरि दार्जिलिङ लोकसभा क्षेत्रमा मैले जहाँसम्म देख्दाखेरि एकपट्टि टिएमसीको क्यान्डिडेट भइरहेको छ, जसलाई दार्जिलिङको जनताले त्यति साह्रो मन पराएको जस्तो मलाई लागेन। अनि दोस्रोपट्टि भारतीय जनता पार्टीले बाहिरबाट एकजना क्यान्डिडेट लगाएर राखेको छ, त्यो पनि मलाई एउटा आभास भएको छ कि जनताले साह्रो रुचाएको छैन भनेर। अनि इलेक्टोरल प्रोसेसमा, इलेक्सन्समा जहिले भए पनि जनतालाई एउटा अल्टरनेटिभ हामीले दिनु सक्नुपर्छ। जनताले अप्सनलेस या एकदमै लिमिटेड अप्सन र एकदमै धेरै कम्ती चोइस जनताकोमा हुनु हुँदैन। जनताले आफ्नो विवेक र बुद्धि इस्तेमाल गरेर आफ्नो बहुमूल्य भोट दिन्छ, त्यो भोट साह्रो खेरो जानु हुँदैन। अनि आफूले रुचाएको क्यान्डिडेटलाई दिनुपर्छ। लास्ट टाइम पनि जब एउटा बाहिरबाट क्यान्डिडेट आउँदाखेरि नोटाको जति भए पनि फिगर थियो नोटामा हाल्ने, त्यति बेला धेरै अगाडि धेरै बढेर गएको थियो। त्यसले गर्दा मलाई लाग्यो कि यसपालि एउटा चोइस हामीले एउटा राम्रो अल्टरनेटिभ चोइसहरू दिनु सक्नुपर्छ जनतालाई। त्यसले गर्दा आज मैले यो पर्चा आफ्नो नोमिनेसन फाइल गरेको।
तपाईँ बिजेपीसँग अगेन्स्ट कि बिजेपीले जुन चाहिँ क्यान्डिडेट थियो, क्यान्डिडेट चोइसको अगेन्स्ट?
होइन, अब त यस्तो हो नि, अब त कुरा क्यान्डिडेटहरूको नै आउँछ। जनताले त क्यान्डिडेट हेर्छ नि त, को अगाडि छ त्यो बेसिसमा अन्त एउटा आफ्नो मोहर लगाउँछ क्यान्डिडेटलाई हेरिकन। अनि जति भए पनि अब क्यान्डिडेट हामीले लाइनअप देखिरहेको छौँ, त्यो क्यान्डिडेटहरू हेर्दाखेरि चाहिँ मलाई लाग्यो कि साह्रो राम्रो चोइस चाहिँ दार्जिलिङको जनताको अगाडि छैन। त्यसले गर्दाखेरि मैले पनि पर्चा भरेको।
यो तपाईँ यत्रो दिन त गोर्खा जनमुक्ति मोर्चामा एउटा कर्मठ नेता, सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो। तपाईँले हठात बिजेपीको क्यान्डिडेट डिक्लेयर गरेपछि नै तपाईँले फेरि रिजाइन गर्नुभयो, यसमा चाहिँ के थियो तपाईँको?
होइन, त्यसमा यस्तो हो नि, अब जुन कुरा अहिले भइसक्यो त्यो त anyway it is a close chapter, त्यो च्याप्टर अब क्लोज भइसक्यो। अब जनताको अगाडि को को क्यान्डिडेट छ त्यो क्यान्डिडेटलाई हेर्दाखेरि चाहिँ मलाई लाग्यो हामीले एउटा सशक्त अल्टरनेटिभ दिनु जरुरी छ। त्यसले गर्दा आज मैले पर्चा फाइल गरेको।
तपाईँको मेन मुद्दा चाहिँ के हुन्छ यो पहाडमा इलेक्सन लड्ने?
पहाडमा यदि तपाईँले लाइनअप हेर्नुभयो भने सबभन्दा ठुलो मुद्दा हुन्छ गोर्खाल्यान्ड, अनि गोर्खाल्यान्डको आवाज पार्लियामेन्टमा उठाउने। अनि जहाँसम्म तपाईँले हेर्नु, टिएमसीको क्यान्डिडेटले गोर्खाल्यान्डको आवाज उठाउने होइन, बिजेपीको क्यान्डिडेटले हिजो मात्र नै भन्यो कि म योग्य मान्छे होइन गोर्खाल्यान्डको आवाज उठाउनुको लागि। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आवाज उठाउने त कोही पनि छैन। सबभन्दा मेन मुद्दा नै दार्जिलिङको गोर्खाल्यान्ड हो। त्यसले गर्दाखेरि म अगाडि आएको हो। मैले एउटा डिसिजन लिएँ, निर्णय लिएँ कि गोर्खाल्यान्डको आवाज हामीले उठाउनुको लागि पार्लियामेन्ट जस्तो ठाउँमा हामीले यदि एउटा छुट्टै राज्यको समस्या, छुट्टै राज्यको मुद्दालाई हामीले उठाउन सक्यौँ भने यो पहाड जनताको जुन चाहिँ मेन चाहना छ त्यो चाहनालाई हामी अगाडि बढाउन सक्छौँ। त्यसले गर्दा मैले आज पर्चा भरेको।
इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर is it possible गोर्खाल्यान्डको मुद्दा पार्लियामेन्टमा उठाउनु जस्तो लाग्छ तपाईँलाई?
के
As a independent candidate, like एक्लै उयो भएर, एमपी भएर लाइक गोर्खाल्यान्डको मुद्दा उठाउन सक्छ जस्तो लाग्छ पार्लियामेन्टमा? Like how feasible is it?
Bharatiya Janata पार्टीबाट जब एसएस आहलुवालिया जो आउनुभयो पहिला 5 वर्ष अगाडि, त्यसपछि जसवन्त सिंहज्यू आउनुभयो, कतिको मुद्दा उठायो गोर्खाल्यान्डको विषयमा। मलाई निश्चय नै मलाई आशा छ कि यदि दार्जिलिङको जनता जसकोबाट म आशीर्वाद लिन चाहन्छु, यदि उहाँले आशीर्वाद दिनुभयो भने म यो जति भए पनि पहिलाको जति एमपिजहरू भएको थियो दुई टर्ममा बिजेपीको तर्फबाट, उनीहरूभन्दा त बेसी नै म गोर्खाल्यान्डको मुद्दा उठाउन सक्छु।
तपाईँको क्याम्पेन कस्तो हुन्छ होला? What are you planning?
पहिला इलेक्टोरल प्रोसेस त सकोस्, त्यस क्याम्पेनको कुरा त पछिको कुरा हो।
प्लेन्सको लागि तपाईँको के हुन्छ? किनभने we got.
The contest is for Lok Sabha, Darjeeling Lok Sabha constituency. There will be a program once the process ends. The process of nomination, scrutiny and withdrawal ends. Only after that I'll be able to, I'll spell out clearly what my programs are.